दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, हालै नेपालमा देखा परेको एक दुर्लभ प्रजातिका माछा धेरै नै चर्चामा आएका छन्।
कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 यो थानटोलीमा आज यहाँ स्थानीय व्यक्तिहरूले माछा मार्ने सन्दर्भमा यो कहिल्यै नदेखेको प्रजातिको माछा एक जोडी छ, जसको जिउमा काँडै काँडा देख्न सक्नुहुन्छ र आँखा पनि यो आँखा जस्तो चाहिँ यो देखिन्छ है। यो एक प्रकारको यहाँको स्थानीय माछा मार्ने हाम्रो आदरणीय दिदीहरू चाहिँ दाजुहरूले हामीले यस्तो चाहिँ अहिलेसम्म पनि यस्ता खालको माछा नदेखेको भनेर भन्नुभयो र अहिले यसो बाटो हिँड्ने क्रममा हामीले पनि आएर हेऱ्यौँ। यो माछा मार्दाखेरि अहिले यी भेट्नु भएको?
हिल्दैछु, हेर्नु न।
यस्तो माछा अहिलेसम्म तपाईँले कहीँ मार्नु भएको थिएन?
कहीँ मारेको जिन्दगीमा यो माछा, घरको जिन्दगीमा यस्तो माछा हेरेर पक्रेको।
दाजु, तपाईँको आज यत्रो उमेर भयो, माछा धेरै पक्रिनु भयो, तर यस्तो माछा कहीँ पनि हो? यो माछाको नाम के हो भन्ने कुरा पनि थाहा छैन।
खै थाहा छैन।
थाहा छैन। अहिले यहाँ पानीमा हाल्दै हुन्छ हाम्रो आदरणीय दाजु।
यो कुन माछा हो, यो माछाको नाम पनि थाहा छैन। जिन्दगीमा यस्तो माछा देखेको थिइनँ, आज पहिलो खेप यो माछा पक्रेको हो।
दाजु, तपाईँको एकचोटि हातबाट निकाल्नु त, हातमा निकालिदिनु त, यसरी दुइटै दुइटै हातमा राखिदिनु त।
यत्रो डर लागेको।
आहो, बडा अचम्म यो आश्चर्यचकित। अब यसरी ठक्क यसको मुख पनि हेर्न सक्नुहुनेछ।
यहाँ चार बजेको।
यो माछा नेपालको मोरङ जिल्ला अन्तर्गत कानीपोखरी 2 को थानटोलीमा राते खोलामा वैशाख 27 गते स्थानीय मछुवाराले समातेको बताउँछन्। वास्तवमा यो माछा दुर्लभ प्रजातिको माछा नै हो। यो प्रजातिको माछा नेपालीहरूको लागि मात्र दुर्लभ छैन, यो भारतीय माझी मल्लाह, गोढी एवं समुद्रमा माछा मार्ने समुदायको लागि पनि दुर्लभ माछा नै हो। यो माछा एक वर्ष पहिले भारत बिहार राज्यको बनारस, बाघा एवं चापाको बिरला घाटीमा गङ्गा नदीको किनारमा एक माझीले आफ्नो जालबाट यी प्रजातिका एउटा माछालाई समातेका थिए। त्यति बेला उक्त माछालाई हेर्न मानिसहरूको घुइँचो नै लागेको समाचारहरूबाट सुन्न सकिन्छ। माछाका बारेमा बिहारका स्थानीय मत्स्य विभागका अनुसार यी माछालाई सकर माउथ क्याटफिस भनिन्छ। यसको वैज्ञानिक नाम हाइपोटोमस प्लेसोटोमस रहेको छ। यी माछालाई चारवटा आँखा रहेको देखिन्छ। यी प्रजातिका माछा साउथ अमेरिकाको अमेजन नदीमा पाइन्छ। सकरफिस माछा पानीको सतहमा बस्छन्। यी माछा खास गरी साना साना माछालाई खाने गर्छन् र माछाका लार्भा यसलाई बढी मन पराउँछ। जानकारीको अनुसार यो माछालाई माछाका शौकिन व्यक्तिले आफ्नो घरमा राख्ने गरेको बताउँछन्। र दर्शकवृन्द, यी माछाका बारेमा न्युज 24 MP, IBC 24, Prabhat Khabar, news 18 Bihar Jharkhand जस्ता न्युज च्यानलहरूमा व्याख्या गरेको पाइन्छ। हस्त दर्शकवृन्द, यो जानकारी कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई फलोका साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद।